किन?
के थाहा छ? जे थाहा छ समारेलाई थाहा छ।
बोर्ड अफ डाइरेक्टर्सहरूलाई
को छन्? कोही छ?
निर्मल प्रकाश
को
उपलब्ध
उपलब्ध
बद्री पौडेल अरू सञ्चालकलाई किराँतहरू नाम मलाई थाहा भएन।
डाक्टर साहब, होइन?
निर्मलको दाइ प्रकाश लामिछाने हो, उहाँको चाहिँ भाइ चाहिँ निर्मल लामिछाने।
गर्ने फोन गरेर बोलाउनु डाक्टर निर्मल लामिछाने होइन?
उहाँको दाइ चाहिँ
आठवटा के अरे चारवटा बाइकमा आठजना गएर मेरो एउटा ड्राइभर धम्काउने थर्काउने अनि के हो त?
यो कुरा बिल्कुल गलत छ। यसको तपाईँले
यता सुन्नु,
यो केस सल्भ हुने बित्तिकै त्यो उब्जिन्छ। यो जानिराख्ने विद्यार्थीहरूले त्यो उब्जिने अवश्य उब्जिन्छ।
अरुण सिन्हा लगायत चारजना हुनुहुन्छ अरे।
यहाँ बोलाउनु।
कर्मचारीले आफ्नो काम गर्दा गर्दै विद्यार्थीले हामीले यति सहयोग गर्दा गर्दै तपाईँले उल्टोतिर
हामीले तपाईँलाई आरोप लगाएको छैन। एउटा कुरा, यो कुरा सुन्नु,
किन बाहिर
के हुन्छ भने
जहाँ भने त्यहाँ जानु पर्यो, हाम्रो ज्यानको सुरक्षै भएन।
हरेक मान्छे हरेक किसिमका हुन्छ, हो किन? एउटा व्यक्तिले आरोप लगायो भन्दैमा सिङ्गो आन्दोलनकारीले आरोप लगायो तपाईँले भन्न पाउनुहुन्न है।
तपाईँहरूले त्यो बाहिर जति पनि बेला लेख्दाखेरि
होइन, जुन नेतृत्व समाधान भएर आएको हो। अब यहाँ आएर खोलिन्छ भनेको यहाँ बाहिर कुरा भएर आएर खोलिएला भनेर सोचेको, बल्ल यहाँ आएर पो विवाद हुँदै रहेछ। खोल्ने कि नखोल्ने भन्ने दुई मत रहेछ नि त यहाँ त। अनि
हजुर,
तिमीहरू पो आउनु।
ती भाइहरूमै दुई मत रहेछ, एउटा बाह्रले खोल्यो,
फेरि वार्ता बस्नुहोस्, फेरि समाधान गर्नुहोस्, होइन? समाधान गरेर लाएर खोल्नुहोस्, होइन? एउटालाई जिम्मा दिनुहोस् अनि सञ्चालन गर्नुहोस्, एकदम राम्रोसँग चल्छ। न त तपाईँ आफै आफैमा बाँचिएर फेरि भोलि पर्दाखेरि के फेरि त्यो क्लासभित्र झगडा नि, त्यसरी जाने मिलेर आएको हुन्छ।
होइन, अरुण सिन्हा भन्ने म के भन्छु भने बुझ्नुभयो, मेरो ड्राइभरले ड्युटीमा जाँदाखेरि गाडी लिएर गएको ड्राइभरलाई त्यसलाई त्यो सभागृह चोकबाट पिछा गरेर पाँचजना विद्यार्थी पिछा गरेर जाने, अनि त्यो जिल्ला प्रहरी कार्यालय उतापट्टि धम्काउने धर्काउने, ऊ त खाना लिएर गएको त पुलिसलाई, त्यो चोकमा गएर पुलिसकोमा खाना खान त आउनु।
तपाईँको यहाँको स्थानीय हेर्नुहोस् त, सस्तो बजारदेखि लिएर बाहिरको सबै गण्डकी मेडिकल कलेजको आशयमा बस्ने मान्छेहरू सब चाहिँ उठीबास लाएर हिँडिसके। आजबाट क्यान्टिन पनि हामी चिया खान पाउँदैनौँ, बन्द भएर जान लागिसक्यो। त्यो पाल्ने अवस्था पनि छैन। यहाँ बसेर अब हामीले मात्रै दुई चारजनाले चिया खाइदिँदैमा क्यान्टिन नखोला भन्ने पनि हामी हात जोडेर दुई चार दिन चाहिने लम्ब्यायौँ, तर पनि सकिएन। आफ्नो आफ्नो समस्या हुन्छन् होइन, तपाईँहरूका समस्या आफ्नो ठाउँमा छन्, कर्मचारीका आफ्नो समस्या आफ्नो ठाउँमा छन्।
सबैको आफ्नो ठाउँमा आफ्नो समस्या।
अब त प्रशासन आएर खोल्छु भने पनि पहिला कर्मचारीलाई तलब दिन्छस् कि दिँदैनस् भनेर सोध्ने पक्षमा छौँ हामी।
अब त हामी त्यही पक्षमा छौँ नि त।
त्यो त त्यही नै हो, जसले खोले पनि।
कि सिडिओ साहबले जिम्मा लिनु पर्यो यहाँको। ल तपाईँहरूको समस्या हामी मिलाउँछ प्रशासनसँग, हाम्रो तपाईँको तलब दिएन भने म सहयोग गर्छु भनेर भनिदिनु पर्यो।
त्यही त।
खोलेर डाक्टर साहबहरूको आफ्नो ठाउँमा सुन्नुहोस् है, डक्टरहरू जिम्मेवारी होइन, उहाँहरू पनि जागिर खाने हो।
खोलेको छैन है।
कस्तो अवस्था आएर।
खुलोस्, कलेज पढाइदिनुहोस्, तर हामीले समय सीमा दिने हाम्रो पैसा फिर्ता आउनु र पैसा फिर्ता आएन भने यो त जिम्मे लाएर चाहिँ हामी खोलेको हो, यसले हाम्रो पैसा दिनुपर्छ। 5 करोड हाम्रो निकाल्ने दमबर राख्नु पर्ने छ मान्छे। त्यही हाम्रो त्यही आउनु यसरी बाटोमा क्राउडमा आउने होइन क्या, हामीलाई त्यस्तोमा आउने होइन।
त्यहाँ बरु विद्यार्थीको त्यो नेताको सिडिओ साहब आए जस्तो छ। सुदेश सरको आगमन भएको छ यति बेला।
टिएमसी कलेज धेरै समय त्यतिको बन्द गर्दा चापी खुल्ने प्रतिज्ञा अब पुरा हुँदैछ। त्यही अनुसार विद्यार्थीहरू पनि सहमति आएन
भन त हुन सकेन। क्यामेरा निकाल्नु। ओके त क्यामेरा निकाल्नु न त। प्रेसर कर्मी नै आइरहेको छ।
यहाँ।
छ र बुढा छ के भन्ने त है?